Hello everybody, welcome back to my channel. This is me Sagar and you are watching Songs Tutorial on the topic called How to Sing. And how to sing the song of the day is Hawako Lahar by Kumar Sagar sir. So without wasting any more time, let's go for it. Okay guys, आज चाहिँ हामी यस गीत ब्याकग्राउन्डमा यस गीतलाई प्ले गर्दै त्यसलाई हामी ब्रेकडाउन गर्दै पज गर्दै प्ले गर्दै गीत सुन्दै ब्याकग्राउन्डमा गीत सुन्दै त्यसको ब्रेकडाउन गर्दै अगाडि बढ्नेछौँ। सो अब हामी सिधै यस गीततर्फ सुन्दै गीततर्फ जाउँ। यस किसिमले सुरुवात गरिएको छ, फ्लुट छ सँगसँगै। मैले नोट पनि तयारी गरेको छु, यदि कसैलाई चाहिन्छ भने मलाई मेसेज गर्नुहोला। सो यो गीतमा सुरुमै गाइएको छ हावाको लहरसँगै उडिरहन मन भो भन्ने यस किसिमको शब्दहरू एक किसिमको वाक्य छ। सो यसलाई हामीले अब ब्रेकडाउन गर्दाखेरि चाहिँ मैले सुरुमै भने यो गीत चाहिँ सी मेजर स्केलमा रहेर मैले नोट तयार गरेको छु। सो सुरुमै छ हावाको लहरसँगै, कसरी गाइएको छ भने हावाको लहरसँगै यसरी गाइएको छ। हावाको लहरसँगै उडिरहन मन भो यसरी गाइएको छ। भो भनेर अलिकति भो चाहिँ सफ्टली छोटो लिएको भो भनेर टच गरे जस्तो मात्रै गाइएको छ। सो यसमा कसरी गाइएको छ भने हावाको लहर, हावा भन्दाखेरि अलिकति अलिकति त्यहाँनिर अलिकति थोरै तानेको जस्तो गरेर गाइएको छ। अनि लहर भन्दाखेरि ललाई एकसम्म छुट्याएर हरसँगै भन्दा हरसँगै भन्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ अलि लाउड दिइएको छ। जस्तै हावा हावाको लहरसँगै यसरी लहरसँगै यसरी गाइएको छ। हावाको लहरसँगै वामा अलिकति छोडेको जसरी अलिकति मात्रै अलिकति हो कि टाइपको अलिकति स्पेस, हावाको लहरसँगै यसरी गाइएको छ। सुनौ एकचोटि फेरि।
उडिरहन मन तिम्रो लहरसँगै, हावाको
लहरसँगै यसरी गाइएको छ। हावाको लहरसँगै गरेर गाइएको छ। वामा अलिकति स्पेस अलिकति थोरै अलिकति तानेको जसरी अनि ललाई एक ठाउँ छुट्याउमा हरसँगै भनेर चाहिँ त्यसमा अलिक प्रेस गरिएको छ। सो उडिरहन मन भो भनेर गाइएको छ। उडिरहन यो त नर्मल छ, सिम्पल। उडिरहन मन भो ध ध ध ध प प भयो नोट। सा सा रे ग प प प प भन्ने नोट हुन्छ यसमा चाहिँ हाम्रो सी मेजर सी स्केलको, सी मेजर स्केलको सा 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 रे ग ग सा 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 रे ग ग ग सा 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 रे ग प प भन्ने हुन्छ नोट चाहिँ। ध ध ध ध प प भन्ने भयो। उडिरहन मन भो मन, अलिकति त्यहाँ भेरभेटो मनमा चाहिँ हल्का भेरभेटो दिएको जस्तो थोरै मन मन भो यसरी मन भो उडिरहन मन भो यसरी गाइएको छ। सो नेक्स्ट उडिरहन मन भो नि नि टाइपको स्पष्ट नि सुनिएको छैन तर भो नि टाइपको छ। उडिरहन मन भो नि यसरी गाइएको छ। सो नेक्स्ट जाउँ।
तिम्रो त्यो बासना मनमै चल्यो रे,
अनि तिम्रो त्यो बासना मनमै चल्यो रे यसरी गाइएको छ। अब यो अलिकति डिफ्रेन्स छ। अब फेरि नेक्स्ट टाइम दुईचोटि गाइन्छ, यो लाइन चाहिँ दुईचोटि गाइएको छ। फर्स्टको र सेकेन्डको अलिअलि मात्रै फरक छ, लगभग नत्र त सेम नै छ। जस्तै अब हामी तिम्रो त्यो बासना, अब हामीले चाहिँ जस्तो हाम्रो कुमार सागर सरको जस्तै भोइसलाई कपी गर्नुभन्दा त्योभन्दा हामीले त्यो गीतलाई कसरी गाइएको छ, कसरी नोटहरू खेलाइएको छ, त्यसरी त्यो नोटहरूलाई खेलाउँदै जानु नै हाम्रो यस लेसनको मेन पार्ट हो। सो हामीले एकचोटि यो हाम्रो कुमार सागर सरको र अनि सजन श्रेष्ठ I think होइन, हाम्रो कमेडियन हुनुहुन्छ नि सजन श्रेष्ठ सरको चाहिँ बिचमा हल्का लफडा पनि परेको थियो यही प्रोनाउन्सिएसनको बारेमा। सो त्यो किसिमले चाहिँ नजाउँ हामी चाहिँ, उहाँको चाहिँ अब एक किसिमको लवज नै त्यस्तै छ होइन, अलिकति ट टाइपको जान्छ, तर हामीले त्यो किसिममा नगएर हाम्रो जुन हाम्रो रियली भोइस छ आफ्नो भोइसमा गाउने कोसिस गरौँ। सो तिम्रो त्यो बा, अलिकति यसमा चाहिँ भेटभेटो छैन, बासना हो खासमा चाहिँ। तिम्रो त्यो बा अलिकति तानेको छ त्यसलाई बासना। फेरि सेकेन्ड लर्डमा अलिकति त्यो अलिकति छुट्टै किसिमले गाइएको छ भने सेकेन्ड लर्डमा चाहिँ भेरभेटो दिइएको छ भने यसमा चाहिँ स्ट्रेट फर्स्टचोटि चाहिँ गाउँदाखेरि चाहिँ बासना भनेर गाउँदा हुन्छ। बा गरेर बालाई छुट्टा यसरी बा गरेर तानेर अनि सन्ना गरेर बासनालाई बासना गरेर गाइएको छ। अनि मन तिम्रो त्यो बासना मनमै चल्यो रे गरेर रे अलिकति दुईचोटि टाइपको, दुईचोटि जस्तो मात्रै भेटभेटो छ। तिम्रो त्यो बासना मनमै भनेको छ, मनमै भनेको छ। रे ग रे सा छ यसमा चाहिँ नोटहरू चाहिँ रे ग रे सा मनमै, यसरी रे ग रे ग रे सा टाइपको यसरी नोट खेलाइएको छ। मन भन्नेलाई चाहिँ अलिकति चल्यो रे चल्यो रे दुईचोटि रे गरेर गाइएको छ। सो अब नेक्स्ट पनि दुईचोटि हाम्रो रिपिटेसन भएको छ। जस्तै अब हावाको लहरसँगै उडिरहन मन भो नि, यसमा चाहिँ उडिरहन अगाडिको फर्स्टमा भो नि नि भन्दा अलिकति अलिक नसुनिएको टाइपको छ। क्लियरली एकदम डिपली सुन्यो भने चाहिँ नि हो कि टाइपको छ फर्स्ट गाउँदाखेरि चाहिँ। यसमा चाहिँ नि अलिक क्लियरली गाइएको छ, मन भो नि गरेर गाइएको छ। त्यसको लगतै छ,
त्यो बासना
ओ मैले अघि पनि भनेको थिएँ, तिम्रो त्यो सुरुमा चाहिँ बासना स्ट्रेट बासना गरेर गाइएको थियो भने यसमा चाहिँ भेरभेटो छ, तिनचोटि भेरभेटो छ, बासना गरेर गाइएको छ। यसमा चाहिँ तिम्रो त्यो बासना गरेर तिनचोटि बा, तिनचोटि भेरभेटो छ बामा सन्ना, तिम्रो त्यो बासना मनमै चल्यो रे। यसमा पनि सेम छ, सेम प्याटर्न छ, हाम्रो सरगमहरू पनि लगभग सेम नै छ। तिम्रो त्यो बासना मनमै चल्यो रे, ध ध ध ध प ग ग यसरी गाइएको छ। ध ध ध ध प ग ग तिम्रो त्यो बासना रे ग रे सा रे ग रे सा रे ग प, यसरी सरगमहरू यसरी गाइएको छ। सो लगभग सेम प्याटर्न छ यो लाइनको चाहिँ दुइटै। अलिकति बासना भन्नेमा अलिकति डिफ्रेन्स भयो। भो नि फर्स्टमा नि गाइएको छ, यसमा हल्का नि फर्स्टमा अलिकति साइलेन्ट टाइपले नबुझ्ने किसिमले नि गाइएको छ भने यसमा चाहिँ अलिक बुझाएर नि स्पष्ट गाइएको छ। अनि भेरभेटोको बारेमा फर्स्टमा दुईचोटि चल्यो रे गरेर रे भेरभेटो हो कि टाइपले गाइएको छ भने यसमा चाहिँ अलिकति लामो चल्यो रे गरेर तिनचोटि भेरभेटो गरेर गाइएको छ। सो अब हामी नेक्स्ट जान्छौँ।
मनमै चल्यो रे तिम्रो त्यो बोलीमा
चल्यो रे गरेर अनि फेरि त्यसमै ठ्याक्कै स्पेस नदिकन चल्यो रे तिनचोटि भेरभेटो दिएर अनि फेरि अब नेक्स्ट हाम्रो शब्दहरू सुरु भएको छ।
मगन भएर त्यो बोलीमा मनमै चल्यो रे।
चल्यो रे तिम्रो त्यो बोलीमा मगन भएर।
तिम्रो
अब उहाँको हल्का क्रिस्पी टाइपको छ, यसो टाइपको आउँछ अलिकति, अनि छुट्टै किसिमको। कसरी त्यो स्वर अब आफ्नो आफ्नो एउटा छ टोन, उहाँको पनि छुट्टै किसिमको टोन छ। सो त्यसलाई कपी गर्नुभन्दा नि हामी कसरी गाइएको छ त्यसतर्फ विशेष गरी ध्यान दिँदैछौँ। सो यसमा चाहिँ कसरी गाएको छ भने अब त्यसमा चाहिँ कसरी गाइएको छ भने त्यो जस्तै हामीले एकचोटि तिम्रो त्यो तिम्रो तिम्रो त्यो बा, सरी एकचोटि सुनौँ हामी।
बासना मनमै चल्यो रे।
चल्यो रे तिम्रो त्यो बोलीमा। अब तिम्रो त्यो बोलीमा एकैचोटि बोली हो हुन चाहिँ, तर बोलीमा हाम्रो यहाँ घोस्ट नोट प्रयोग गरिएको छ। सो तिम्रो त्यो बोलीमा नोट सेम छ, सा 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 रे ग ग सा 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 रे ग प प, यो तिम्रो त्यो बोलीमा बोलीमा भनेर यसरी गाइएको छ। रे ग प प प यसरी गाइएको छ, अलिकति बोलीमा यसरी गाइएको छ। अनि मगन भएर, मगन मगन भन्ने शब्दलाई चाहिँ ट्याक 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 तिन ठाउँमा छुट्याउनु होला। मगन मगन भएर भ दुईचोटि जस्तो भेट अनि ए र प प छ नोट्स। ध ध ध प ध ध ध प प प यसरी गाइएको छ। मगन भएर यसरी गाइएको छ।
मगन भएर,
मगन भएर, त्यहाँ भएर दुईचोटि अलिकति भेरभेटो भएर भनेर गाइएको छ। अ टाइपको भेरभेटो
तिम्रो गाडी फुलहरू पनि छम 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 छम
दिइएको छ। नाच्यो रे तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे यसरी गाएको छ। जस्तै अब यो शब्दको कुरा, यो लाइनको कुरा गर्नुपर्दा चाहिँ तिम्रो अगाडि फुलहरू पनि छम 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 नाच्यो रे भन्ने शब्द छ। यसलाई चाहिँ अब तिम्रो अगाडि हो हुन चाहिँ खासमा चाहिँ तिम्रो अगाडि, तर त्यो हाम्रो त्यहाँ अ चाहिँ हाम्रो साइलेन्ट अ छ, त्यसलाई चाहिँ नगाउँदा पनि भयो। एकैचोटि तिम्रो गाडी भनेर यसरी गाउँदा पनि केही फरक पर्दैन। अ भन्दाखेरि चाहिँ अलिकति बिट छुट्ने सम्भावना हुन्छ। तिम्रो अगाडि भन्नुभन्दा नि अलाई चाहिँ साइलेन्टमै राखेर त्यही तिम्रो यसो अ त्यहीँ आएको जस्तो सुनिन्छ क्या। तिम्रो गाडी यसरी गाएको छ। एकैचोटि अलाई चाहिँ साइलेन्ट राखेर गाडी एकैचोटि तिम्रोसँग गाडी, तिम्रो गाडी भने जस्तो तिम्रो अगाडि भयो। तिम्रो गाडी फुलहरू पनि भयो। तिम्रो गाडी फुलहरू पनि ध ध ध ध नि ध, तिम्रो गाडी फुलहरू पनि यसरी गाइएको छ। तिम्रो अगाडि फुलहरू पनि यसरी गाइएको छ। तिम्रो गाडी गाडी, यसमा अलिकति घोष नोट छुवाइएको जस्तो लाग्यो है।
तिम्रो गाडी फुलहरू पनि मगन भएर, तिम्रो गाडी फुलहरू,
तिम्रो गाडी गाडी यसरी गाइएको छ। तिम्रो गाडी त्यहाँ प्रष्ट चाहिँ सुनिँदैन, तर डी डी गर्दाखेरि गाडी गरेर यसरी गाइएको छ। घोष नोट टच गरेको छ। नि ध ध ध ध नि ध यसरी टच गरेको छ। तिम्रो गाडी यसरी गाइएको छ। फुलहरू पनि, अब फुलहरू पनि नर्मल भयो। प प प प प प ग ग भयो। अनि
पनि छम छम छम
छम नाच्यो रे, अब छम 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 नाच्यो रे चारचोटि छ। छम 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 रे ग रे सा नै हुन्छ यसमा नोट्सहरू। छम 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 रे ग रे सा यसरी छम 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 नाच्यो रे भनेर रे गरेर चाहिँ तिनचोटि भेरभेटो छ यसमा चाहिँ। नाच्यो रे एकचोटि सुनौ अगाडि देखेर अलिकति।
त्यो बोलीमा
डीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। अब रे गरेर अब हो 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 आ, हो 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 ध प म ग रे स यसरी झरेको छ। एकदम माथिबाट हाम्रो माथिबाट नोट्सहरू तल झरेको छ। एकैचोटि रे गरेर त्यहाँ स्पेस नदिकन रे, अनि एकैचोटि हो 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 चारचोटि हो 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 गरेर अनि अलिकति तानेको जस्तो, अनि फेरि अर्को हो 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 पहिला चाहिँ चारचोटि हो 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 गरेर अलिकति अलिकति ताने जस्तो होलाई हो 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 लास्टको दुईचोटि हो हो होलाई चाहिँ फर्स्ट त्यहाँ लास्टको दुईवटा हो होलाई चाहिँ फर्स्टको होलाई चाहिँ अलिकति भेरभेटी दिएर अनि हो गर्ने हो हो गर्ने गरेको छ। जस्तै हो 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 यसरी हो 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 यसरी गाइएको छ। अनि त्यसको लगत्तै छ हा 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 यसरी गाइएको छ त्यसको लगत्तै। जस्तै हो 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 त्यसमा हल्का भेरभेटो दिएको जस्तै प्रत्येक एभ्री हो होमा चाहिँ सबै प्रत्येक हो होमा चाहिँ हो सकेसम्म हल्का त्यसमा गलाको अलिकति कम्पन दिएको हो कि टाइपको छ, तर स्पष्ट क्लियर चाहिँ सुनिएको छैन। तर हो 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 यसरी गाइएको छ हल्का। त्यसरी आफूले पनि सकिन्छ भने त्यस किसिमले अलिकति हल्का हल्का भेरभेटो दिँदै अगाडि बढ्दा हुन्छ हो होलाई। हो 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 भयो। लास्टमा चाहिँ अलिक क्लियरै छ हो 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 अलिक बढी नै भेरभेटो छ त्यसमा चाहिँ लास्टको दुईवटा हो भन्दा फर्स्टको होमा चाहिँ। अनि हा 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 सुनौ एकचोटि।
पनि छम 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 छम
नाच्यो रे ओ हो हा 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 आहा हा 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 गरेको छ खालि। आ हा हा आ हा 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 पाँचचोटि भयो। आ हा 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 यसरी गाइएको छ। आहा हा हा आहा हा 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 यसरी गाइएको छ। हो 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 आहा हा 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 यसरी गाइएको छ। अनि त्यसपछि चाहिँ आहा हा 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 आहा घोष नोट प्रयोग गरेको छ अलिकति हामा। आहा हा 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 अलिकति आहा हा हा आहा हा हा चारचोटि भयो। आहा हा हा आहा हा हा तिनचोटि भयो। आपछि आ हा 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 यसरी गाइएको छ। हा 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 गरेर अनि आहा हा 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 गरेर गाइएको छ। अनि गरेर भेटभेट दिएको छ। गरेर गाइएको छ। गरेर यसरी गाइएको छ। यसरी गाइएको छ। सो हामी अलिकति यो हमिङलाई चाहिँ अलिकति अगाडिदेखिबाट गरौँ। छमछम नाच्यो रे ओ हो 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 आहा हा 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 आहा हा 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 यसरी गाइएको छ। सो गाइज, यो त रह्यो एक किसिमको हाम्रो स्थायीको पार्ट। स्थायीको पार्ट यसरी गाइएको छ। अलिकति विशेष गरेर अलि सानो सानो टुक्काहरू, सानो सानो हरकतहरू छ यसमा, सानो सानो चिजहरू छ। त्यसलाई चाहिँ हामीले जसरी सिङ्गरले गाउनुभएको छ उहाँको भोइसलाई भन्दा पनि, उहाँको टोनलाई, उहाँको प्रोनाउन्सिएसनलाई भन्दा पनि हाम्रो आफ्नै टोनमा, हाम्रो आफ्नै प्रोनाउन्सिएसनमा अलि मिठास होइन, ब्रेथ आउट गर्दै मिठास तरिकाले यसरी गाउन सक्नुहुन्छ। सो गाइज, अब यो त रह्यो हाम्रो यस हावाको लहरसँगै भन्ने गीतको स्थायीको पार्ट।